रूपन्देहीमा प्रहरीको गोली लागेर मृत्यु भएका एकजनाको मात्रै सनाखत, 50 जना घाइते। कार्तिक 10 गतेदेखि नेपाली कामदार कोरिया जान पाउने, प्राथमिकतामा पुरानै कामदार। कोरिया रोजगारी कार्तिक दोस्रो सातादेखि खुल्ने, सबैलाई खुसीको खबर। प्रजातन्त्रको विरुद्ध कसैले सपना नदेखे हुन्छ, प्रधानमन्त्री देउवाको भनाई। रूपन्देहीका दुई वडामा 18 घण्टादेखि कर्फ्यू। महानायक विवादमा सलुनले माफी माग्दै भने मैले कुरा बुझ्न सकिनँ। धुर्मुस सुन्तलीले रङ्गशाला बनाउन सकेनन्, सरकारले बनाउनु पर्यो, मेयर दाहालको भनाई। चाड आयो महँगीले सतायो, हरेक सामान दोब्बर तेब्बरले वृद्धि। सीमा वार्ता, भारतले अनुचित माग राखेको चीनको आरोप। साझा यातायातले बिजुली बस ल्याउने पक्का, यति धेरै बस आउँदै। भारतको हारको जिम्मेवार महु खेलाडी होइन, प्रशिक्षक अलमुताइरी। खाद्यद्वारा हिजो एकै दिन 530वटा खसी बोका बिक्री, 5 महिनापछि खुले म्याग्दीका अवरुद्ध ग्रामीण सडक। अन्डाको उत्पादन घट्यो, मूल्य बढ्यो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई एक लाइक गर्न, एक कमेन्ट गर्न र एक सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा झडपको प्रसङ्ग। रूपन्देही मोतीपुर क्षेत्रमा प्रहरी र सुकुम्बासीहरूबीच झडप भएपछि गोली चल्दा मृत्यु भएका 4 जना मध्ये एकजनाको सनाखत भएको छ। गृह मन्त्रालयका अनुसार कपिलवस्तु बाणगङ्गा 10 का 20 वर्षीय रमेश परियारको सनाखत भएको हो। उनको बेलुकी 6:30 बजे उपचारका क्रममा मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। अन्य मृत्यु हुने 3 जना व्यक्तिको उपचारका लागि ल्याउँदै गर्दा मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू 3 जनाको सनाखत भएको छैन। जिल्ला नवलपरासी पश्चिम वृद्धाघाट नगरपालिका 6 बस्ने 30 वर्षका विष्णु परियार गोली लागेको अवस्थामा फेला, अवस्था मध्यम। त्यसैगरी जिल्ला रूपन्देही सैनामैना नगरपालिका 8 बस्ने 32 को सन्तोष विक खुट्टामा गोली लागेको अवस्थामा भेटिए, मध्यम अवस्था रहेको बताइएको छ। जिल्ला पाल्पा रेम्दीकोट गाउँपालिका 2 बस्ने 43 को भीमबहादुर कार्की दाहिने खुट्टामा गोली लागेर भेटिएका छन्। अवस्था उनको पनि मध्यम रहेको छ। जिल्ला गुल्मी घर भएका वर्ष 32 को जङ्गबहादुर परियार छातीमा चोट लागेको छ भने अवस्था गम्भीर रहेको छ। त्यसैगरी अब अर्को समाचार, दशैं मनाउन काठमाडौँ उपत्यका छाड्नेहरूको लर्को लागेको छ। खुसी र उमङ्ग बोकेर दशैं मनाउन जतिसक्दो छिटो घर पुग्न मानिसहरू आतुर छन्। तर घर फर्किने बेला सडकमा हुने अत्यास लाग्दो जामले भने हैरानी बनाएको छ। काठमाडौँ उपत्यकाको प्रमुख नाका नागढुङ्गादेखि नै सवारी साधनको जाम छ। नागढुङ्गाको डाँडाबाट जाम हेर्दा जाममा रोकिएका गाडीका ताँती सुरुङमार्ग निर्माण स्थलभन्दा पनि परसम्म देखिन्छ। जाम खुलाउन ट्राफिक प्रहरीलाई समेत धौधौ परेको छ। सो क्षेत्रमा आइतबार पनि जाम थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार अहिले काठमाडौँबाट बाहिरिने यात्रुहरूको सङ्ख्या वात्तै बढेको छ। तर कतिजनाले काठमाडौँ छाडे भन्ने एकिन तथ्याङ्क भने आइसकेको छैन। त्यसैगरी अब कोरिया रोजगारीको प्रसङ्ग। कोरोना भाइरसका कारण लामो समयदेखि अवरुद्ध रहेको कोरिया रोजगारी कार्तिक दोस्रो हप्तादेखि खुल्ने भएको छ। कार्तिकको दोस्रो साताबाट नेपाली कामदार कोरिया जान पाउने भएका हुन्। पहिले काम गरेर फर्किएर आएका 50 जना कामदार कार्तिक 10 गते जाने र त्यसपछि अरू कामदार जान पाउनेछन्। नेपाल र कोरिया सरकारबीच भएको श्रम सम्झौता अनुसार सन् 2008 देखि कोरियाले नेपाली कामदारहरू लिँदै आएको छ। भाषा र सिप परीक्षा उत्तीर्ण गरेर नेपाली कामदार कोरिया जाने प्रक्रिया 20 महिनादेखि कोरोना भाइरसका कारण रोकिएको थियो। कोरियाले 119 जना कामदारको नाम पठाएको वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक काफ्लेले बताए। उनले भने, तीमध्ये कार्तिकको 10 गते पहिलो उडानमा 50 जना पठाउँछौँ, त्यसपछिको उडान कहिले हुन्छ भन्ने निश्चित भइसकेको छैन। वैदेशिक रोजगारीमा जानका निमित्त नेपाली युवाहरूलाई कोभिड खोप दिइएको छ। त्यसैगरी अब गौतम बुद्धको प्रसङ्ग। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अल्पत्र परेको बताएकी छन्। शनिबार चितवन उद्योग सङ्घको साधारण सभामा सहभागी भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई उनले रङ्गशाला निर्माणको काम अब सरकारले अघि बढाउनु पर्ने बताएकी छन्। उनले भनिन्, देशकै गरिमा बोकेको रङ्गशाला निर्माणका लागि महानगरले जग्गा उपलब्ध गरायो, आवश्यक सबै सहयोग गर्यो, तर स्रोत जुटाउने जिम्मा लिएका धुर्मुस सुन्तलीले बनाउन सकेनन्। अब रङ्गशाला निर्माणको जिम्मा सरकारले लिनुपर्ने भयो।
सरकारमा रहेको गठबन्धनका नेता प्रचण्डसँग उनले बहुवर्षीय योजना अन्तर्गत रङ्गशाला निर्माणको काम अगाडि बढाउनु पर्ने बताएकी छन्। क्रिकेट रङ्गशाला निर्माणका क्रममा 16 करोड रुपियाँ ऋण लागेपछि निर्माणको जिम्मा लिएको धुर्मुस सुन्तली फाउन्डेसन अन्यलमा रहेको छ। गत साउन 15 देखि रङ्गशाला निर्माणको काम बन्द रहेको छ। त्यसैगरी अब अर्को समाचार। सीमा विवादबारे भएको वार्तामा भारतीय पक्षले अनुचित माग राखेको चीनले आरोप लगाएको छ। चिनिया राजदूत जनमुक्ति सेनाको पश्चिमी थिएटर कमान्डका प्रवक्ता कर्नेल लोङ साहुवाले चिनिया पक्षको सैन्य अधिकारीहरूको वार्तामा तनाव कम गर्नका लागि ठूलो पहल गरेको दावी गरेका हुन्। तर भारत आफ्नो अनुचित र अवास्तविक मागमा अडिग रह्यो, जसले छलफलमा अप्ठ्यारो सिर्जना गर्यो। सोमबार जारी गरिएको विज्ञप्तिमा भनिएको छ, 2 महिनाको अन्तरालपछि भारत र चीनका सैन्य अधिकारीबीच आइतबार पुनः एक उच्चस्तरीय वार्ता भएको थियो। समाचार एजेन्सी पीटीआईको अनुसार लद्दाखको पूर्वी क्षेत्रमा बचेका सैनिकलाई पनि हटाउने विषयमा सो बैठकको आयोजना गरिएको थियो। कोर कमान्डर स्तरको वार्ताको यस 13औं चरण पूर्वी लद्दाखको वास्तविक नियन्त्रण रेखाको चीन हिस्सामा पर्ने मोल्दोमा आयोजना भएको जनाइएको छ। लगभग 3 हप्ता अघि भारतीय विदेश मन्त्री एस जयशंकरले दुबाङबेमा चीनका विदेश मन्त्री वाङ यीसँग भेटघाट गरेका थिए। सो भेटमा उनले दुवै देशले पूर्वी लद्दाखको बाँकी क्षेत्रको मुद्दालाई पनि चाँडोभन्दा चाँडो समाधान गर्न काम गर्नुपर्ने बताएका थिए। यी दुई नेता बीचको छलफल एससीओ शिखर सम्मेलनका दौरान 16 सेप्टेम्बरमा भएको थियो। त्यसैगरी अब अर्को समाचार। नायक सलोन बस्नेतले केही दिन अगाडि एक अन्तर्वार्तामा महानायकको परिभाषा के हो भन्ने अभिव्यक्ति दिएपछि उनको चर्को आलोचना भयो। पिता शोभित बस्नेतले यो विवादमा माफी मागेपछि सलोन विवादमा मुछिएका थिए। अब उनै सलोनले सामाजिक सञ्जालमा माफी मागेका छन्। उनले लेखेका छन्, मेरो अहम, मेरो गर्व, मेरो धर्म, मेरो कर्म सबै जहाँ जहाँ सिके त्यो मुहारलाई 1 2 3 गरेर छुट्याउन मेरो हैसियतभन्दा धेरै माथिको कुरा लाग्यो। शब्द छनौट गलत भयो, तर मेरो मनबाट गलत सोचेको छैन। सबैसँग माफी माग्न चाहन्छु। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रजातन्त्र कसैले पनि खोज्न नसक्ने बताएका छन्। आइतबार पोखरामा आयोजित कार्यक्रममा गण्डकीलाई साक्षर प्रदेश घोषणा गर्दै उनले प्रजातन्त्र विरुद्ध गतिविधि नगर्न सचेत गराए। सबैले सुने हुन्छ, प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, कसैले सपना नदेखे हुन्छ। प्रजातन्त्रको खिलाफमा देउवाले भने प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, अरू केही हुन सक्दैन। प्रधानमन्त्री देउवाले सबैले जनताको नाममा राजनीति गरे पनि जनताको आगामी आउने चुनावमा नतिजा देखाउने बताएका छन्। उनले भने जनताको नाम सबैले लिन्छन्, जनताले भोट देखाइहाल्छन् नि। गण्डकी प्रदेश साक्षर घोषणा गरे पनि कुनै कुरा गर्न बाँकी रहेको भन्दै प्रधानमन्त्री देउवाले पूर्ण रूपमा सङ्घीयता कार्यान्वयन बाँकी नै रहेको बताए। उनले शिक्षा मौलिक हक भएकाले सबैले पाउनुपर्ने समेत बताए। नेपालमा कोरोना नियन्त्रणका लागि सरकारले गरेको प्रयासलाई अन्तर्राष्ट्रिय जगत र विश्व स्वास्थ्य सङ्गठनले पनि सराहना गरेको प्रधानमन्त्री देउवाले दावी गरे। खोप मार्फत कोरोना महामारी नियन्त्रण गरेकै कारणले बेलायतले पनि नेपाललाई रेड जोनबाट हटाएको देउवाले दावी गरेका छन्। त्यसैगरी अब मूल्य वृद्धिको प्रसङ्ग। यो बेला उपभोक्ताले जसरी पनि सामान किन्छन् भन्ने व्यापारीलाई थाहा हुन्छ। कतिपयले त नयाँ लुगा पनि यही बेला मात्रै किन्ने गर्छन्। यसकै फाइदा उठाउँदै व्यापारीहरूले सामानको भाउ बढाएर बेच्छन्। चाडबाड तथा अन्य समय पनि भान्सामा नभई नहुने चिनी र तेलको मूल्य झनै बढेको छ। कुनै पसलमा 140 रुपियाँमा पाइने सामान कुनैमा 160 रुपियाँसम्म पर्छ। त्यस्तै गाडी भाडादेखि मासुसम्मको भाउ पनि बढेको छ। बाढी पहिरो जाँदा होस् या सडक अवरुद्ध हुँदा तरकारी, फलफुल लगायतको खाद्य पदार्थको मूल्य यसै गरी बढ्ने गरेको छ। सरकारी कर्मचारीको तलब बढ्दा पनि यस्तै हुन्छ। यसबाट सर्वसाधारण गरिब मजदुर भने बिचल्लीमा पर्ने गरेका छन्। दसैँ टिकाको साइत पारेर नयाँ घरमा सर्न खोज्नेहरू पनि धेरै हुन्छन्। सबै नेपालीको आर्थिक स्थिति एउटै छैन, हुने कुरा पनि भएन। लकडाउनका कारण लाखौंले जागिर आम्दानी गुमाइरहेका छन्। सामान्य जीविका चलाउनकै लागि कति नेपाली देश विदेशमा सङ्घर्षरत छन्। चाडबाडको समयमा एक छाक मिठो खान र एक जोड लुगा लगाउने कसको रहर हुँदैन होला र? तर पनि यही बेला अचानक मूल्य बढ्दा विपन्नहरू ठूलो मारमा पर्ने गरेका छन्। त्यसैगरी अब खेल समाचार। साफ च्याम्पियनसिप 2021 अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपाल पराजित भयो। आइतबार राति मालदिप्सको राजधानी माले स्थित राष्ट्रिय रङ्गशालामा भएको खेलमा भारतले नेपाललाई 1-0 ले जितेको हो। खेलपछि नेपालका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले नेपालको खेलमा सन्तुष्टि जनाए। हामीले राम्रो खेल्यौँ, एक गल्ती गर्यौँ, त्यसैमा एक गोल खायौँ, हामी फिनिसिङमा भाग्यमानी हुन सकेनौँ, सबै कुरा ठिक छ, अब हामीसँग फाइनल पुग्न एकमात्र अवसर बाँकी छ।
हामी बङ्गलादेशलाई हराउनेछौँ र फाइनल पुग्नेछौँ। अब हामी अर्को खेलका लागि काम गर्नेछौँ, उनले खेलेपछि भने। नेपालले भारत विरुद्ध रक्षात्मक खेलेको हो भन्ने प्रश्नमा अल मुताइरीले नेपालले रक्षात्मक नखेलेको दावी गरे। त्यसै गरी अब अर्को समाचार। बाढी र पहिरोका कारण जेठको दोस्रो सातादेखि अवरुद्ध भएका म्याग्देका ग्रामीण सडक 5 महिनापछि बल्ल खुल्न थालेका छन्। वर्षा सुरु भएसँगै बाढी पहिरोका कारणले यहाँका सबै स्थानीय तथा ग्रामीण सडक अवरुद्ध भएका थिए। त्यसैता पटक पटक पहिरो पन्छाउँदै केही दिन सडक खुलेको भए पनि लामो समय यहाँका स्थानीय तहले सडक खुलाउने प्रयास गरे पनि लगातार भइरहेको वर्षाले पटक पटक अवरुद्ध हुँदै आएको थियो। स्थानीयले डोजर स्काभेटरको प्रयोग गरेर सडक खुलाएको जनाएका छन्। वर्षाका कारण अवरुद्ध बनेका ग्रामीण सडकहरू दशैं तिहार जस्ता चाडबाड नजिकिएसँगै पालिकाले खुलाउन थालेको बेनी नगरपालिकाका प्रमुख हरिकुमार श्रेष्ठले बताउनुभयो। नगरपालिकाका सबै ओडामा पुग्ने सडक अहिले सञ्चालनमा आउन थालेको बेनी नगरपालिकाले जनाएको छ। त्यसै गरी अब अर्को समाचार। बेरोजगारीको भुङ्ग्रोमा परेर नेपाली 2-4 पैसा कमाउन भारत पस्छन्। वर्ष दिन रगत पसिना बगाउँछन्। त्यसकै कमाई बोकेर दशैं तिहार लगायत चाडबाड मनाउन घर फर्किँदा बाटोमै लुटिन्छन्। कतिपय त सबै लुटिएर रित्तो हात फर्किनु पर्ने हुन्छ। डोटीको कियाइसिङ गाउँपालिका 4 चङ्गेसेनका प्रवक्ता प्रताप विकले भारतको पन्जाबबाट दिपायलसम्मको गाडी भाडा 3680 रुपियाँ तिरे। बाटोमा सामान छार्न नपाउँदा चढाउँदा समस्या हुन्छ कि भनेर यति महँगो रकम तिरे, तर केही सजिलो भएन, विकले भने। झन् 3 दिनमा मात्रै बोर्डर पुगियो। 3 महिनामा जोगाएर ल्याएको रकम बाटोमै सकिन थाल्यो। पन्जाबबाट रोडवेज गाडीको भाडा गौरीफन्टा सीमासम्म 800 भारू छ। 1280 रुपियाँ हो। धनगढीबाट दिपायलसम्म बस चढ्दा 650 रुपियाँ तिर्नुपर्छ। आफै टिकट काटेर गन्तव्यस्थल गए कुल 1930 रुपियाँ खर्च हुन्छ। बोर्डर नेपाली 5000 नाग्यो, कियाइसिङ गाउँपालिकाकै वडा नम्बर 1 का गोपाल औजीले भने। त्यसै गरी अब खसी बोकाको प्रसङ्ग। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले हिजो एकै दिन 530वटा खसी बोका बिक्री गरेको छ। कम्पनीको थापाथलीमा रहेको प्रधान कार्यालयबाट हिजो एकै दिन 530वटा खसी किनबेच गरिएको हो। कम्पनीका नायक प्रबन्धक श्रीमणि राज खनालले यो कुरा जानकारी दिएका छन्। उनका अनुसार हिजो अबेरसम्म खसी बोका बिक्री गरेको खाद्यले अहिले बिहान 8 बजेदेखि फेरि सुरु गर्दैछ। खसी बोका किन्न खाद्य कम्पनीले कार्यालय परिसरमा उपभोक्ताको भिड देखिरहेका छन्। किलोमा 650 रुपियाँ तोकिएको छ। यसमा 10 रुपियाँ छुट दिएर खाद्यले 640 रुपियाँमा बिक्री गर्न थालेको छ। गएको वर्ष खाद्यले 550 रुपियाँमा बिक्री गरेको थियो। त्यस्तै सरकारी संस्थानसँगै निजी व्यवसायीले सञ्चालन गरेका खसी बजारमा पनि खसी बोका किन्ने उपभोक्ताको भिड लागेको छ। त्यसै गरी अब अर्को समाचार। साझा यातायातले बिजुली बस ल्याउने पक्का भएको छ। साझाले 40वटा बिजुली बस र 20वटा चार्जिङ स्टेसनका लागि CSTC कम्पनीसँग सम्झौता गरेको हो। कम्पनीले 4 महिनाभित्र 3 र बाँकी 4 महिनापछि उपलब्ध गराउने बताएको छ। सबै गाडीको 5 वर्षसम्म मर्मत सम्भारको जिम्मा पनि कम्पनीले नै लिएको छ। 26 सिटका क्षमताका गाडी 8.5 मिटरका हुन्छन्। व्हिलचेयर राख्न मिल्ने यी गाडीमा air suspense, mobile charging port, 40 बिजुली बस खरिदका बोलपत्र आह्वान गरेको थियो। आवेदन दिएका 9वटा कम्पनी चिनिया कम्पनी र CST छनौट भएको छ। त्यसै गरी अब अन्डाको प्रसङ्ग। अन्डाको उत्पादन घटेसँगै मूल्यमा पनि वृद्धि आएको छ। 45 लाख हाराहारीमा उत्पादन हुने अन्डा अहिले घटेर 35 लाख हाराहारीमा झरेसँगै मूल्यको वृद्धि भएको हो। नेपालमा 2700 हाराहारीमा पोल्ट्री फार्म छन्। नेपाल अन्डा उत्पादक सङ्घका अध्यक्ष शिवराम केसीका अनुसार नोक्सान बढेपछि धेरै किसान विस्थापित भएसँगै उत्पादन घटेको हो। उहाँले भन्नुभयो, साना किसान विस्थापित भएका छन्, ठुला स्थापित नै हुँदैनन्। अन्डा उत्पादन क्षेत्रमा मात्रै 40,000 सञ्चालनमा आएसँगै सानो व्यवस्थापकीय हुँदा समेत मागलाई जेनतेन धान्दै आएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार। चल्न सकेका थिएनन्।